हामीले लिभरको समस्यालाई दुई भागमा हामी डाक्टरहरूले वर्गीकरण गर्छौँ। एउटा छोटो समयमै निर्मूल भएर जाने, त्यसलाई एक्युट लिभर डिजिज भनेर भन्छौँ। त्यो चाहिँ नर्मली 6 महिनामै निको भएर जान्छ। अर्को भनेको चाहिँ लामो टाइमसम्म कलेजोमा समस्या भइराख्ने, त्यसलाई हामी क्रोनिक लिभर डिजिज अथवा सिएलडी भनेर भन्छौँ। अर्को भनेको चाहिँ हामीलाई हेपाटाइटिसहरू, hepatitis A, hepatitis E, hepatitis B, hepatitis C, hepatitis D, यो एक किसिमको रोग भयो। त्यस्तै गरेर कलेजोलाई चाहिँ अरू ब्याक्टेरियल इन्फेक्सन, सेप्सिस भन्नेले नि कलेजोलाई हानि गर्छ। जस्तै जन्डिस देखियो, आँखाको पहेँलोपन आयो, अथवा कालो दिशा भयो, अथवा मान्छे बेहोस हुन थाल्यो, अथवा रगत पातलो हुँदै गयो, अथवा पेट मात्रै फुलो, होइन, त्यसो गर्दा अथवा भिडियो एक्सरे गर्दा मात्रै कलेजो बिग्रिएको देखियो। कति कुरा डाक्टर म दर्शकहरूलाई पनि भन्न चाहन्छु कि बिरामीहरूको कलेजो शरीरको ठुलो अङ्गमध्ये एउटा हो।
नमस्ते everyone, welcome to the Good Health. म हुँ निष्मा र आजको यस एपिसोडमा हामीले लिभर, त्यसको फङ्सनहरू, त्यसको बारेमा अन्य जानकारीहरू, साथै कोभिडमा लिभर र कोभिडको सम्बन्धको बारेमा अझै बढी कुराकानी गर्नेछौँ। आज लिभरको बारेमा हामीलाई विस्तृत रूपमा जानकारी दिन हामीसँग हुनुहुन्छ डाक्टर विकास जैसी। उहाँ कन्सल्ट्यान्ट हेपाटोलोजिस्ट हुनुहुन्छ बीर हस्पिटलमा। Welcome to the podcast.
नमस्ते।
Thank you so much हाम्रो पडकास्टमा आइदिनु भएकोमा।
हजुर, धन्यवाद तपाईँहरूलाई पनि, तपाईँहरूको लोकप्रिय कार्यक्रममा मलाई बोलाउनु भएकोमा धेरै धेरै धन्यवाद।
हजुर, अब सिधै हामी चाहिँ लिभरको बारेमा कुराकानी गरौँ होइन। अब लिभर के हो भन्ने कुरा त हाम्रो दर्शकहरूलाई मजाले नै थाहा होला, यसको फङ्सन्सहरू चाहिँ के होला त?
कलेजोलाई हामी अङ्ग्रेजीमा लिभर भनेर भन्छौँ। यो शरीरको दाहिने भागमा हुन्छ र यसले शरीरमा कार्बोहाइड्रेट, प्रोटिन, फ्याटहरू बनाउने, कोगुलेसन फ्याक्टर भनेर रगतहरू जम्ने चिजहरू बनाउने, हर्मोनहरू, इन्जाइमहरू बनाउने र टोटलमा यसले 500 भन्दा बढी काम गर्छ भनेर भनिन्छ।
हजुर, ओ that's very nice. अब लिभर भनेपछि विशेष धेरै रोगहरू चाहिँ लिभरसँग सम्बन्धित हुन्छ होइन। मैले कति देखिरहेको छु, विशेष गरी अझ उमेर बढ्दै गइसकेपछि लिभरमा बढी समस्या देख्छु म अलिकति उमेर बढी भएको व्यक्तिहरूमा। हाम्रो कमन लिभर प्रब्लम्सहरू चाहिँ के के छन्?
हामीले लिभरको समस्यालाई दुई भागमा हामी डाक्टरहरूले वर्गीकरण गर्छौँ।
हजुर।
एउटा छोटो समयमै निर्मूल भएर जाने, त्यसलाई एक्युट लिभर डिजिज भनेर भन्छौँ। त्यो चाहिँ नर्मली 6 महिनामै निको भएर जान्छ। अर्को भनेको चाहिँ लामो टाइमसम्म कलेजोमा समस्या भइराख्ने, त्यसलाई हामी क्रोनिक लिभर डिजिज अथवा सिएलडी भनेर भन्छौँ। त्यसै कारणले छोटो टाइम समयमै निको भएर जानेमा हेपाटाइटिस ए, कलेजोमा चाहिँ ड्रगहरू, औषधिले गर्दा कलेजोमा भएका समस्याहरू यिनीहरू, अनि मुटुले गर्दा कलेजोमा भएका समस्याहरू, यिनीहरू छोटो टाइममा नै निर्मूल भएर जान्छन्। यिनीहरूलाई चाहिँ हामी एक्युट लिभर डिजिज भनेर भन्छौँ। अनि 6 महिनाभन्दा अथवा लामो टाइमसम्म कलेजोमा समस्या पार्ने क्रोनिक लिभर डिजिजहरूमा मुख्यतया हेपाटाइटिस बी, हेपाटाइटिस सी, रक्सीले गर्ने अल्कोहलिक लिभर डिजिज, अनि जन्मजातै हुने विल्सन डिजिजहरू, हेमोक्रोमेटोसिसहरू, यी डिजिजहरू, अनि fatty liver, non alcoholic steatohepatitis जसलाई हामी भन्छौँ फ्याटी लिभर, यो चाहिँ लामो टाइमसम्म जान्छ। त्यसै कारणले कलेजोमा हुने समस्या छोटो टाइममै निको भएर जाने र लामो टाइम भनेर दुईटामा हामीले यसरी वर्गीकरण गर्छौँ।
Okay, that was very informative. म एकदमै इमेजिनेटिभ नै हुन थालेँ, अलिकति इमेजिनेटिभ सोच छ मेरो होइन, म अलिकति बढी नै इमेजिनेटिभ हुन थालेँ। सो यस्तो सबै रोगहरू जुन यहाँले अहिले भन्नुभयो त्यो सबैको कजेसहरू चाहिँ के होला त? मैले एउटा आफूले थाहा पाएको कुरा चाहिँ लिभरमा रोग हुने भनेको चाहिँ अब एउटा भनौँ न एउटा भनाइ जस्तो हो कि होइन, मिथ हो कि अब रियल हो भन्ने कुरा चाहिँ अब यहाँले भन्नु होला। रक्सी खाने मान्छेहरूको चाहिँ लिभर छिटो खराब हुन्छ, बोसो भएको मासु खानेहरूको चाहिँ लिभर धेरै खराब हुन्छ भन्ने कुरा चाहिँ बच्चा बेलादेखि सुन्दै आएको कुरा हो कि। अब यो एउटा कज हुनसक्छ, अनि अरू कजहरू चाहिँ के के होला नि त?
हो, अब तपाईँले भने जस्तै एउटा त अल्कोहलै भयो, अर्को भनेको चाहिँ हामीलाई हेपाटाइटिसहरू, hepatitis A, hepatitis E, hepatitis B, hepatitis C, hepatitis D, यो एक किसिमको रोग भयो।
हजुर।
त्यस्तै गरेर कलेजोलाई चाहिँ अरू ब्याक्टेरियल इन्फेक्सन, सेप्सिस भन्नेले नि कलेजोलाई हानि गर्छ।
हामीले खाने ब्रुफिनहरू औषधि, टिबीका औषधिहरू, मुटुका औषधिहरू, एन्टिबायोटिक्स, यिनीहरूले नै कलेजोलाई हानि गर्छ।
हजुर
त्यस्तै गरेर अहिले हामीले भने शरीरमा आइरनको समस्या भएको, आइरन एब्जर्प्सन बढी भयो, त्यसलाई चाहिँ हामीले हेमोक्रोमेटोसिस भन्छौँ। त्यस्तै कपर बढीमा जम्मा भयो, त्यसलाई हामी विल्सन डिजिज भन्छौँ। अनि कलेजोको नसाहरू बन्द हुने समस्याहरू जस्तै हामीले बर्ड चाइरी सिन्ड्रोम भन्छौँ। त्यस्तै गरेर अटोइम्युन हेपाटाइटिस भनेर शरीरको आफैले चाहिँ कलेजोलाई ड्यामेज गर्छ, शरीरको आफैभित्रको तन्तुको प्रोटिनले चाहिँ कलेजो ड्यामेज गर्छ, त्यसलाई हामीले अटोइम्युन हेपाटाइटिस भन्छौँ। त्यसै कारणले यिनीहरू नै कलेजोलाई समस्या पार्ने हुन्। र उहाँले भन्नुभयो, अहिले फ्याटको कुरा गर्नुभयो, अहिले संसारमा नै कलेजोलाई समस्या पार्ने भने फ्याटी लिभर, मोटोपन भयो, कलेजोमा मोटोपन चिल्लो जम्मा भयो भने यसले क्रमशः कलेजोलाई ड्यामेज गर्छ र कलेजो फेल, कलेजो ट्रान्सप्लान्टमा लिडिङ कज, प्रमुख कजमा अहिले चाहिँ फ्याटी लिभर आएको छ।
हजुर। ओके, भनेपछि त्यो भनाइ मात्र होइन, त्यो रियल नै हो।
त्यो रियलै हो।
ओके, अब यस्तो हुन्छ, धेरै जसो चाहिँ कस्तो हुन्छ भन्दाखेरि लिभरको समस्या हुँदाखेरि देखिने सिम्टम्सहरू के के छन् त, कसरी थाहा पाउने त मलाई लिभरको समस्या भएको छ भनेर?
हो। अब यस्तो छ, कलेजोलाई कोमा समस्या छ भनेर कसरी पत्ता थाहा हुन्छ भन्दाखेरिमा अहिले दुईवटा तरिकाले हामीलाई प्रमुख तरिकाले यो थाहा हुन्छ।
हजुर
एउटा भनेको चाहिँ रगत जाँच्न गएको थियो अथवा भिडियो एक्सरे गरेको थियो, भिडियो एक्सरे गर्दा कलेजोमा चिल्लो देखियो, फ्याटी लिभर रहेछ, एउटा त्यसरी नै हुनसक्छ।
हजुर हजुर।
अथवा सिटी स्क्यान गर्दा, रगतको जाँच नै गर्दा, अल्ट्रासाउन्ड नै गर्दा कलेजोमा समस्या आएको, कलेजोको कारणले पेटमा पानी जम्मा भएको, कलेजोको कारणले फियोहरू स्प्लिनहरू सुनिएको, ए त्यो अल्ट्रासाउन्ड गर्दाखेरिमा मेरो यस्तो देखियो भनेर नि कतिजना हामी कहाँ आउनुहुन्छ। अर्को भनेको चाहिँ रगत बाहिर जाँदाखेरि हेपाटाइटिस बीसीको जाँच गऱ्यो भने आफूलाई केही सिम्टम हुँदैन तर टेस्ट गर्दा पोजिटिभ आइदिन्छ। कहिले कहिले लिभर फङ्सन टेस्ट LFT भनेर हामी भन्छौँ, त्यो गर्दाखेरि कलेजो ड्यामेज भएको टेस्टमा देखिन्छ, आफूलाई थाहा हुँदैन। यो चाहिँ टेस्टबाट थाहा हुने, आफूलाई थाहा नहुने भयो। अर्को कुरो चाहिँ बिरामीहरू नै आउनुहुन्छ, जस्तै मेरो आँखामा पहेँलोपन भयो, पेट मेरो फुल्यो, रगत बान्ता भयो, कालो दिशा गयो, अनि मेरो शरीर एकदम चिलाउँदै जान्छ, मेरो वेट घट्दै गयो, दाहिने कोखा दुख्दै गयो, मेरो पेटका नसाहरू फुल्दै गए, त्यसो भनेर पनि बिरामीहरू समस्या नै यस्तो हो भनेर नै आउनुहुन्छ।
हजुर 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 हजुर। ए, भनेपछि अब जस्तै यहाँले पहिला सुरुमा गर्नुभएको दुईवटा कुरा चाहिँ कस्तो रह्यो भन्दाखेरि मैले कतै केही टेस्ट गर्दाखेरि देख्यो भन्ने कुरा त्यो चाहिँ त्यसमा पऱ्यो, त्यस अन्तर्गत पऱ्यो होइन, हेपाटाइटिसको थाहा पाएँ भनेर त्यसमा पऱ्यो।
हो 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 हो
I think third one जुन यहाँले भन्नुभयो जस्तै आफूलाई पनि रेगुलरली पेटको नसाहरू सुन्यो भने, कालो दिशा आयो भने अथवा रगत बान्ता आयो भने होइन, आँखामा पहेँलो पहेँलो हुँदै गयो भने चाहिँ एकचोटि चाहिँ पेट फुल्दै गयो भने चाहिँ हामीले लिभर चेक गर्न जानुपर्ने भयो।
पेट फुल्दै गयो, जानु पर्यो। अर्को कुरा यसमा थप के छ भने एक्युट भाइरल हेपाटाइटिस भनेर भन्छ, जसले चाहिँ हाम्रो बर्खामा पानी फोहोर भएको बेला, ढल पानीमा मिसिएको बेला चाहिँ मान्छेहरूलाई खानामा नलाग्ने, वाकवाक लाग्ने, दाहिने कोखा दुख्ने, बिस्तारै जन्डिस हुँदै जाने र कहिले कहिले बेहोसीपन त्यस्तो पनि हुन्छ। त्यसो गर्दा पनि कहिले कहिले खानामा नलाग्ने, उल्टी भयो, दाहिने कोखा दुख्यो भनेर पनि ऊ कलेजोका समस्या भएका बिरामीहरू हामी कहाँ आउनुहुन्छ।
हजुर। मैले एउटा यहाँ प्रश्न जोड्न चाहेँ कुन भन्दाखेरि चाहिँ जस्तै यो सिम्टम्सहरू जुन भन्नुभयो नि डाक्टर साहबले, यो सिम्टम मध्ये केही सिम्टम मात्रै देखे ठिक हुन्छ कि सबै सिम्टम देखिनु पर्ने हो पेट सुन्निनेदेखि लिएर?
होइन, त्यो मध्ये कुनै एउटै सिम्टम भयो नि कलेजोको समस्या हुनसक्छ। जस्तै जन्डिस देखियो, आँखाको पहेँलोपन आयो, अथवा कालो दिशा भयो, अथवा मान्छे बेहोस हुन थाल्यो, अथवा रगत पातलो हुँदै गयो, अथवा पेट मात्रै फुलो, होइन, त्यसो गर्दा अथवा भिडियो एक्सरे गर्दा मात्रै कलेजो बिग्रिएको देखियो।
हजुर हजुर। हजुर हजुर।
कति कुरा डाक्टर म दर्शकहरूलाई पनि भन्न चाहन्छु कि बिरामीहरूको कलेजो शरीरको ठुलो अङ्गमध्ये एउटा हो, यो 1.5 किलोको एराउन्डमा हुन्छ र यसको अर्थ भने यसमा स्टोरेज एकदम बढी छ।
हजुर हजुर। बढी छ। हजुर
यसले चाहिँ धेरै पार्ट ड्यामेज भएपछि मात्र हामीलाई थाहा हुन्छ, किनकि हामीले कलेजोको ड्यामेजलाई चाहिँ कति पर्सेन्ट भयो, जस्तै कुनै चाहिँ 20% भन्दा कम, आधा, 80% भन्दा कम हामी त्यसरी डिभाइड गर्छौँ।
हजुर हजुर। हजुर हजुर।
जस्तै हामीलाई यो ऐको भनेको जन्डिस देखिने भनेको कलेजोको काम आधाभन्दा बढी बिग्रेपछि मात्र आउँछ।
बिग्रेपछि मात्रै। हजुर
जस्तै रगत बान्ता हुने, पेट फुल्ने, पेटमा पानी हुने, हामी सिरोसिस कलेजोको कडापन हुन्छ त्यसलाई सिरोसिस भन्छौँ।
हजुर हजुर,
त्यो बेलामा त 80% भन्दा बढी कलेजोको भागहरू बिग्रिसकेका हुन्छ।
बिग्रिसकेको हुन्छ। हजुर।
त्यही भएर हाम्रो दर्शकहरू कतिजना मलाई केही सिम्टम छैन, म एकदम ठिकठाक छु भनेर सोध्नु भएको छ भने त्यो सत्य नहुन पनि सक्छ, किनकि कलेजो 80% बिग्रिएपछि मात्रै प्रायः अरू यस्तो हाम्रो सिम्टमहरू देखिन थाल्छ।
अनि के बेसिसमा जाने त त्यसो भए डक्टरकोमा? यदि मलाई सिम्टमै देखाएको छैन, म ठिकै छु भने त म डक्टरकोमा जाने भनेर कसरी थाहा पाउनु त मैले?
यस्तो भयो, जस्तै आफूलाई थाहा हुन्छ कुनै पनि आफूलाई समस्या, यो कुनै पनि कामकै फल हो। हाम्रो शरीरमा जे हुन्छ हामीले जे जस्तै अल्कोहल रेगुलर जसले खानुहुन्छ उसको कलेजोमा समस्या हुनसक्छ।
हजुर हजुर, अँ हजुर हजुर हजुर,
आइभी ड्रग एब्युज जसले चाहिँ आइभी ड्रग एब्युज गर्नुहुन्छ उहाँलाई हेपाटाइटिस सी, हेपाटाइटिस बी हुनसक्छ। जो मान्छे एकदम मोटो हुनुहुन्छ उहाँलाई फ्याटी लिभर हुनसक्छ।
हुनसक्छ।
अनि जो मान्छेलाई जन्मजात आमा बुवा दाजुभाइ दिदीबहिनी जसलाई चाहिँ ऊ कलेजोको समस्या छ, यो चाहिँ उसमा बच्चाहरूमा यो सर्न पनि सक्छ। त्यसो भएर आफ्नो फ्यामिलीमा कसैलाई छ कि त्यो पनि हामीलाई थाहा हुन्छ। त्यही भएर चाहिँ यो आफूलाई हुने समस्याहरू चाहिँ आफ्नो फ्यामिलीलाई आफ्नो हेबिट अनुसार बिस्तारै आफूलाई जानकारी हुन्छ।
हजुर हजुर,
यो
जानकारी हुँदै जानुपर्ने पर्ने नै भयो। I think कसैले याद गर्नु भएको छैन भने अब चाहिँ याद गर्नु होला।
भयो।
यदि यहाँको खानपिनमा चाहिँ बढी एल्कोहल छ, जाँड रक्सी धेरै खानुहुन्छ, साथै यहाँले धेरै फ्याटी कुराहरू खानुहुन्छ, अथवा यहाँको परिवारमा पहिला कसैलाई चाहिँ कलेजोको समस्या थियो भने चाहिँ डक्टरकोमा एकपटक जानुपर्ने कुरा रह्यो। डक्टरले भर्खरै एउटा एकदमै इन्ट्रेस्टिङ कुरा गर्नुभयो, हाम्रो लिभर चाहिँ 80% ड्यामेज भएपछि, 50% ड्यामेज भएपछि बल्ल थाहा हुन्छ भन्नुभयो। मैले पहिलेदेखि नै सुनेको कुरा के भन्दाखेरि लिभरले चाहिँ एकदम छिटो आफूलाई हिल पनि गर्छ अरे कि यो कुरा मिथ हो कि रियल हो?
यो एकदम सत्य हो। कलेजोमा असाध्यै राम्रो गुण के छ भने यसले चाहिँ आफ्नो पार्टको 1/3 30% मात्र टिस्यु रहेछ अथवा 30% मात्र कोशिकाहरूले काम गरेपछि यो पुरा रिजेनेरेट हुन्छ।
हजुर हजुर
जस्तै हामी अहिले कलेजोको हामी ट्रान्सप्लान्ट गर्दा हामी 3 भागमा 1 भाग मात्र कलेजो लिन्छौँ, तर 6 महिनादेखि 1 वर्षमा यो पुरा कलेजो हुन्छ।
हजुर
त्यसो कारणले चाहिँ जुन 6 महिनामा हामीले अहिले निको भएर जान्छ भनेको छौँ नि, कलेजो ड्यामेज त त्यो बेला नि 70-80% हुन्छ, तर कलेजोमा यति राम्रो क्यापासिटी छ, यति शक्ति छ, त्यो पुरा रिजेनेरेट भएर नर्मल भएर गइदिन्छ।
हजुर, सच अ नाइस थिङ है। यो कुरा पनि भनेपछि मिथ चाहिँ होइन रहेछ, के के कुराहरू सही नै फैलिँदा रहेछन् हाम्रो समाजमा है।
होइन, होइन, मिथ होइन।
अब अलिकता जाउँ हाम्रो ट्रिटमेन्टतर्फ। अब रोगहरू यस्ता यस्ता छन् अनि यसको सिम्टम्सहरू यस्तो यस्तो छ भन्ने कुरा छ, ट्रिटमेन्टहरू चाहिँ कतिको अभाइलेबल छ विशेष गरी नेपालको कन्टेक्समा?
ट्रिटमेन्टको पनि हामीसँग दुईवटा पाटो छ। जुनको हाम्रो एक्युट हेपाटाइटिसहरू अथवा 6 महिनामै निको भएर जानेहरू हुन्छ, जस्तै हेपाटाइटिस ए र ई भन्छौँ, त्यो चाहिँ शरीर अहिले तपाईँले भने जस्तै कलेजो आफै रिजेनेरेट हुन्छ। दाल भात तरकारीहरू अथवा न्युट्रिसन राम्ररी खाने र त्यसमा ब्रुफिनहरू दुखाइ कम गर्ने आयुर्वेद औषधिहरू जसले चाहिँ कलेजोलाई फर्दर ड्यामेज गर्न सक्छ त्यस्तो चिज नखाने, राम्रोसँग न्युट्रिसियस फुड खाने भने यस्तो डिजिजहरू आफै केयर भएर जान्छ। जस्तै ड्रग कुनै पनि टिबीको औषधिले, मुटुको औषधिले, एन्टिबायोटिक्सले कलेजोलाई हानि गरेको रहेछ भने त्यो औषधि बन्द गरिदिने बित्तिकै आफै त्यो कलेजो रिजेनेरेट भएर नर्मल भएर आउँछ।
हजुर
जस्तै टिबीका औषधिहरू, बाथरोगका औषधिहरू, मुटुका औषधिहरूले चाहिँ र अर्को लिप्रोसी कुष्ठरोगमा प्रयोग हुने औषधिले धेरै जस्तो कलेजो ड्यामेज गरेको हुन्छ। त्यो औषधि टाइममा पत्ता लगाएर रोकेपछि त्यो आफै निर्मूल भएर जान्छ।
हजुर
र अर्को कुरो जुन लामो टाइमदेखिको कलेजोको समस्या जस्तै हेपाटाइटिस सी छ, अहिले हामीसँग भएको उपलब्ध भएको उपचारले 12 हप्तामा 98% हेपाटाइटिस सीलाई चाहिँ हामी केयर गर्छौँ, त्यो निको भएर जान्छ। त्यस्तै गरेर हेपाटाइटिस बी पनि 10-20% चाहिँ यो निको भएर जान्छ अथवा रोगलाई योभन्दा बढ्न दिँदैन।
हजुर हजुर
त्यस्तै गरेर मोटोपनको कारणले हामीले नन अल्कोहलिक स्ट्याटो हेपाटाइटिस अथवा नन अल्कोहलिक फ्याटी लिभर अहिले भनेका थियौँ, वेटहरू घटाउने, एक्सर्साइज गर्ने, फ्याटी फुडहरूलाई प्रिभेन्सन गर्ने, त्यो भए त्यो कलेजोमा भएको फ्याट कम भएर जान्छ। त्यस्तै गरेर हाम्रो जन्मजातै भएका जस्तै आइरन बढी भएको रोग रहेछ त्यसलाई रगत तानेर फालिदिने, कपर बढी भएको रोग, कपर भएको चिज कम खाने, कपर बाइन्डरहरू युज गर्ने, त्यो गरेर कम जान्छ, कम गर्न सकिन्छ।
हजुर
त्यस्तै गरेर अल्कोहलिक लिभर डिजिज छ जो रक्सीको कारणले भएको छ, यदि यिनीहरूलाई पनि अल्कोहल हामीले निर्मूल जीवनभर अल्कोहल नखाने हो भने यो कम भएर जान्छ। यो भनेको चाहिँ अहिले मैले भनेको चाहिँ कलेजो सिरोसिस नभएको कन्डिसन हो।
जब कलेजोको त 80% कलेजो ड्यामेज हुन्छ, त्यो लामो टाइमदेखि चाहिँ ड्यामेज हुँदै जान्छ, त्यसलाई हामी सिरोसिस भन्छौँ।
हजुर हजुर
त्यो कन्डिसनमा आयो भने चाहिँ कलेजो नर्मल भएर फर्किँदैन।
हजुर।
यस्तो बिरामीहरूले जे कारणले कलेजोको कडापन अथवा सिरोसिस भएको छ त्यो कारणलाई बन्द गरिदिने। अनि यसमा हामी सिम्टोमेटिक ट्रिटमेन्टहरू भन्छौँ, जस्तै पेटमा पानी छ भने पिसाब लाग्ने औषधि दिने, पेटमा नसाहरू फुलेको छ भने नसा सुकाउने औषधिहरू दिने, र चाहिँ यदि बेहोसीपन छ भने बेहोसीपन हटाउने औषधिहरू दिन्छौँ। र यसो गर्दा पनि कलेजोले राम्रो काम गरेन भने हामी कलेजो फेर्नतिर पनि लाग्छौँ।
ओके, भनेपछि कलेजो ट्रान्सप्लान्ट भनेको चाहिँ अलिक पछि लास्ट स्टेजमा पुगेपछि मात्रै, एउटा दुइटा दबाई दिइसकेपछि, एउटा दुइटा ट्रिटमेन्टहरू हेरिसकेपछि, ध्यान दिइसकेपछि बल्ल लास्टमा आउने भनेको चाहिँ कलेजो लिभर ट्रान्सप्लान्ट भयो।
हो हो।
हजुर।
नर्मल्ली चाहिँ कलेजोको रोगहरू जो 6 महिनाभन्दा लामो हामीले अहिले भन्छौँ भने यिनीहरू नर्मल्ली कलेजो कडा हुने अथवा सिरोसिस हुने हुनलाई कम्तीमा 20 वर्ष जति लाग्छ। जस्तै आज अल्कोहल खाएर आजै चाहिँ कलेजो सिरोसिस हुनु, कलेजो बिग्रिने होइन, करिब 10 देखि 20 वर्ष लाग्छ।
ए ओके, बिग्रिने होइन।
अनि कलेजो कडापन भइसकेपछि नि कलेजो फेर्नलाई फेरि एक्स्ट्रा 10 वर्ष लाग्छ। त्यसै कारणले चाहिँ आज चाहिँ तपाईँलाई कलेजोको रोग सिरोसिस पत्ता लाग्यो भने पनि आजै कलेजो फेर्ने होइन, कलेजो फेर्नको लागि हामी प्लानहरू गरिरहेछौँ, कति उपचार गरेर त्यसलाई निर्मूल घटाउन सकिन्छ हामी गर्छौँ र कम्तीमा 5 देखि 10 वर्ष नर्मल्ली त्यो पछि मात्र हामी कलेजो फेर्नतिर लाग्छौँ।
भनेपछि लिभर ट्रान्सप्लान्ट एकदमै लङ प्रोसेस छ जस्तो छ।
लङ प्रोसेस छ, कम्प्लिकेटेड छ, एकदम पैसा पनि बढी खर्च हुन्छ।
हजुर।
फेरि ट्रान्सप्लान्ट गरेपछि पनि फेरि त्यही अनुसारको औषधिहरू खानुपर्छ, कम्प्लिकेसनहरू पनि त्यस्तै किसिमले आउन सक्छ। त्यही भएर यो एकदम लामो झन्झटिलो हो, तर लाइफ सेभिङ हो। लाइफ चाहिँ यसले सेभ गर्छ, फेरि यो नगरिकन हुँदैन।
ओके, लिभर ट्रान्सप्लान्टको बारेमा अझै अलिकति जान्न चाहिँ मैले इच्छा गर्छु होइन, तर मैले जस्तै मैले अर्को एउटा मिथ सुनेको छु लिभरको बारेमा, के भन्दाखेरि रक्सी मात्रै खाएर चाहिँ लिभर बिग्रिँदैन, रक्सीसँग सितन खायो भने चाहिँ लिभर बिग्रिन्छ भन्ने सुनेको थिएँ क्या मैले बच्चा बेलामा। बच्चा बेलामा भन्दा पनि मैले पपुलरली सुनिरहेको एउटा चाहिँ मिथ हो जस्तो लाग्छ मलाई, किनभने एल्कोहल एक्लैले ड्यामेज गर्ने हो कि alcohol along with fatty food त्यसले ड्यामेज गर्ने हो त?
यस्तो छ, तपाईँले भनेको कुरा अलिअलि चाहिँ सत्य छ, फेरि त्यो पुरै सत्य चाहिँ होइन, होइन।
हजुर हजुर।
कस्तो छ भने अल्कोहल कलेजोलाई ड्यामेज गर्ने त अल्कोहलको मात्रा कति छ भन्नेले चाहिँ डिटरमाइन गर्छ। जस्तै हामीले चाहिँ दिनको 80 to 160 gram alcohol per day होइन, त्यो मोर देन 10 इयर्स खाएपछि चाहिँ बल्ल कलेजोमा सिरोसिस हुन्छ भनेर भन्छौँ हामी।
हजुर हजुर। हजुर हजुर। ए रेगुलरली खायो भने
रेगुलरली खाने, रेगुलरली भने 7 दिनमध्ये 5 दिन खाने है त, त्यो चाहिँ हाई एमाउन्ट चाहिँ खान पर्यो।
5 दिन, ओके। हजुर हजुर।
अनि अर्को कुरो चाहिँ सितन र अल्कोहलको रिलेसन भनेको चाहिँ यदि तपाईँले रक्सी अल्कोहल लिनभन्दा अगाडि फ्याटी फुड खाने भने चाहिँ त्यसको एब्जर्प्सन घट्छ, एब्जर्प्सन घट्छ।
हजुर।
यदि एब्जर्ब घट्यो भने चाहिँ शरीरलाई गर्ने असर घट्ने भयो नि त। त्यही भएर केही चिजसँग अल्कोहल खायो भने चाहिँ अल्कोहलको एब्जर्प्सन घट्ने भएर त्यसको इफेक्ट कम हुने भन्ने हो। तर त्यो यदि त्यसले नै कम गराएको भन्ने चाहिँ होइन, एब्जर्प्सन चाहिँ कम गरायो, त्यो भएर अल्कोहलको इफेक्ट चाहिँ कम हो, तर उसले फेरि एमाउन्ट बढाइदिन्छ, ड्युरेसन लामो टाइमसम्म खाइदिन्छ।
हजुर हजुर हजुर।
त्यही भएर त्यसले घटाउने अथवा चाहिँ फ्याटी फुडहरूसँग सितनसँग खायो भने कम गराउने भन्ने चाहिँ होइन।
ए ओके, ल ठिकै छ। अब फेरि एकपटक चाहिँ लिभर ट्रान्सप्लान्टतर्फै नै जाउँ। हामीले केही छुट्याएको छौँ लिभर ट्रान्सप्लान्टको बारेमा भन्नलाई?
हो, लिभर ट्रान्सप्लान्ट भनेको चाहिँ हाम्रो दर्शकहरूले एउटा साधारणताले बुझ्नुपर्ने कुरा के हो भने कलेजो हामीसँग भएको कलेजो 80 देखि 90% काम गर्न सकेन, पेटमा पानी निरन्तर आइरह्यो, रगत बान्ता एकदम कन्टिन्यू भयो, पेटको नसाहरू फुलेको फुलै भयो, शरीरमा इन्फेक्सन एकदम भइराख्यो, अनि हामीसँग उपलब्ध उपचारले पनि अब कलेजो फर्किन नसक्ने भयो र पेसेन्टको सर्भाइभल चाहिँ धेरै छैन, अब हामी धेरै बचाउन सकिँदैन भन्ने सोचेपछि हामी कलेजो ट्रान्सप्लान्टको लागि हामी होमवर्क गर्छौँ अनि हामी हाम्रो पेसेन्टसँग हामी छलफल गर्छौँ। अब यो कलेजोले चाहिँ यति पर्सेन्ट काम गरेको छ, अब कलेजोको कारणले मृगौलाले काम गरेन, पेटमा इन्फेक्सन आएको आएछ, रगत कम भएर गइरहेछ, बेहोसीपन बढिरहेको छ भनेपछि हामी प्लान गर्छौँ अब तपाईँको कलेजोले काम गर्दैन, अब फेर्न पर्यो भनेर।
हजुर
अब कलेजो फेर्दाखेरि पनि हामीसँग दुईवटा तरिकाले हामी कलेजो फेर्ने छ।
हजुर।
हाम्रो देशमा चाहिँ लिभिङ डोनरै हामी खोज्छौँ, भनेपछि कोही जिउँदो मान्छेले नै कलेजोको आफ्नो दाहिने भाग काटेर आफ्नो मन परेको मान्छे अथवा आफ्नो पेसेन्टलाई दिनुपर्छ।
आफ्नो कलेजो दिनुहुन्छ।
तर विदेशतिर चाहिँ जो मान्छे एक्सपायर भयो, अनि उसको सर्ट एक्सपायर भएको सर्ट ड्युरेसनमा चाहिँ उसले अर्गान ट्रान्सप्लान्ट गर्न चाहन्छ भने त्यो डेड पर्सनबाट अथवा डिजिज पर्सनबाट पनि हामी कलेजोको भाग लिएर आएर अथवा कलेजो फुल ल्याएर ट्रान्सप्लान्ट गर्छौँ।
हजुर हजुर
त्यसो भएर यो चाहिँ ट्रान्सप्लान्ट गर्ने तरिका भयो।
हजुर।
तर ट्रान्सप्लान्ट अगाडि चाहिँ रगतको जाँचहरू गर्नुपर्ने, आफ्नो पनि गर्न पर्यो, जो मान्छेले आफूलाई कलेजो दिँदैछ उसको चाहिँ रगतको जाँच गर्नु पर्यो, भाइरसहरू छ कि छैन, उसको कलेजो दिन सक्ने क्यापासिटी छ कि छैन, उसको कलेजो बिग्री पनि सकेको छ कि, उसलाई अरू चाहिँ क्रोनिक रोगहरू लामो टाइमदेखि डायबिटिजहरू जस्तै हेपाटाइटिसहरू केही रोग छ कि अथवा केही क्यान्सरको छ कि, त्यो सबै इभ्यालुएसन गर्नुपर्छ।
छ कि हजुर हजुर हजुर।
त्यो इभ्यालुएसन गरेपछि ट्रान्सप्लान्ट हुन्छ। ट्रान्सप्लान्ट गरेपछि पनि बिरामीले लामो टाइमसम्म औषधि खाइराख्नुपर्ने, कलेजो रोग विशेषज्ञ अथवा फिजिसियनसँग लामो टाइम चाहिँ भेटिराख्नुपर्ने त्यस्तो हुन्छ। त्यही भएर कलेजो फेर्ने भनेको चाहिँ एकदम महँगो, अलि लामो, अलि अप्ठ्यारो प्रक्रिया हो। तर पनि कलेजो फेरिसकेपछि 100मा 90जना बिरामीहरू 1 वर्ष बाँच्नुहुन्छ, 100मा 75% 5 वर्ष बाँच्नुहुन्छ, 100मा 50% चाहिँ 10 वर्ष बाँच्नुहुन्छ र 25 इयर सर्भाइभल चाहिँ 10 to 20% मात्र हो। त्यसो भए हुनाले हामीले एकपल्ट कलेजो फेऱ्यो भने फेरि त्यसले लामो टाइम दिन्छ भन्ने होइन, त्यसले 10 देखि 12 वर्ष एभरेज टाइम काम गर्छ।
ए ओके, छैन हजुर, काम गर्छ। ओके, यो चाहिँ एकदमै एकदमै डेप्थमा भनिदिनु भयो उहाँले होइन। अनि मैले एकदम इमेजिन पनि गर्न थालेँ उहाँले राइट साइड भन्दाखेरि कलेजोको राइट साइड कस्तो चाहिँ होला, कसरी चाहिँ हुनसक्छ होला यस्तो प्रोसेस भनेपछि। लिभर त एकदमै फेसिनेटिङ बडी पार्ट रहेछ। एउटा त आफैले आफैलाई ठिक गर्ने, रिजेनेरेट गर्ने होइन, अरूको चाहिँ सानो पार्ट लिएर आएर पनि हाम्रोमा आफै बढ्ने,
हो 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 हो
मृत अवस्थामा भएको व्यक्तिको पनि कलेजो ल्याएर अर्को व्यक्तिमा हाल्न सक्ने, तर हालिसकेपछि फेरि धेरै चाहिँ नबस्ने होइन, त्यो पनि अर्को आफ्नै रहेछ होइन। एकदम रमाइलो रहेछ लिभरको बारेमा जाँदा चाहिँ मलाई एकदमै रमाइलो लाग्यो। अब डायट चाहिँ कस्तो हुन्छ त त्यसो भए पेसेन्टहरूको, जस्तै जो लिभरको समस्याबाट लिभरको समस्या छ जसलाई, अथवा लिभरको समस्या नहोस् भन्ने पनि छुट्टै डायट होला होइन, यसको बारेमा अलिकति जानकारी दिनुहोस् न।
हो, राम्रो प्रश्न सोध्नुभयो। अब अहिले हामीले भन्यौँ नि कलेजो छोटो टाइममा कलेजोलाई असर पार्ने रोगहरू हेपाटाइटिस ए ई त्यस्तो किसिमको रहेछ भने नर्मल डाइट, दाल भात तरकारीहरू, फलफुलहरू, माछा मासुहरू राम्रोसित खान मिल्यो। अब हामी कहाँ धेरै छ नि कलेजोको बिरामी भएपछि जन्डिस देखिएपछि नुन खान भएन, बेसार खान भएन, ए जडीबुटी गाउँतिरबाट अथवा कहाँबाट के खोजेर ल्याइन्छ खान पर्छ भन्छ, त्यो झुटो हो है त।
हजुर
किनकि कलेजो बिग्रेको छ, कलेजो ड्यामेज छ भने त नखाइकन त कलेजो कसरी रिपेयर हुन्छ त होइन।
हजुर हजुर
यो बेला झन् न्युट्रिसन बढाउनु पर्यो, दाल भात तरकारी, माछा मासु, फलफुलहरू मजाले खानु पर्यो।
हजुर
अनि त्यहाँबाट अब डाक्टरहरूले दिएका बाहेक अरू अरू औषधि नखाने, अनि त्यहाँबाट आयुर्वेद विशेषज्ञ बाहेक अरूले दिएको औषधिहरू नखाने, जडीबुटीहरू जो पनि होइन, कसैले त गाईको गौतहरू पनि खुवाइदिने, अनि त्यस्तो पनि छ, त्यस्तो चाहिँ गर्न भएन।
हजुर हजुर
किनभने यो छोटो टाइमको इन्फेक्सनहरू समस्याहरू कलेजोले आफै ह्यान्डल गर्छ, यो नर्मल भएर जान्छ। राम्रोसित खान पऱ्यो। जस्तै कुनै कुनै हाई एलर्ट साइनहरू हुन्छ, जस्तै बेहोसीपन बढ्यो, जन्डिस एकदम बढ्यो, खाना मनै लागेन, उल्टी भएको भई गऱ्यो, त्यस्तो अब आफूलाई चाहिँ प्रेसर कम भएको जस्तो भयो, प्रेग्नेन्ट हुनुहुन्छ, एकदम उमेर बढी भएको मान्छे, भर्खरको बच्चाहरू 2 वर्षभन्दा कमका बच्चाहरू रहेछ भने चाहिँ तुरुन्त डक्टर कहाँ जाने अनि मलाई यस्तो समस्या भयो भनेर देखाउनु पर्यो। यो चाहिँ एक्युट 6 महिनाभित्रको हेपाटाइटिस ए ई जस्ता इन्फेक्सनको लागि भयो।
हजुर हजुर
अर्को कुनै पनि औषधि ड्रगले गराएको छ भने त चिकित्सकसँग गएर परामर्श गर्ने, जुन औषधिले हेपाटाइटिस कलेजो ड्यामेज गरेको त्यसलाई बन्द गरेपछि त्यो नर्मल हुन्छ, खानेकुरो नर्मल खाए हुन्छ।
हजुर हजुर
अनि जो बिरामी लामो टाइमदेखि हेपाटाइटिस बी छ, हेपाटाइटिस सी छ, अल्कोहलिक लिभर डिजिज भनेर अल्कोहलले कलेजो बिगारिसकेको छ, त्यस्तै गरेर चाहिँ हामीले भने विल्सन्स डिजिज भन्यौँ, हिमोक्रोमेटोसिस भन्यौँ, जो चाहिँ 6 महिनादेखि लामो टाइमसँग चाहिँ इन्फेक्सन शरीरलाई असर गरिरहेको छ भने त्यस्तो बिरामीले चाहिँ खानालाई नर्मल डाइट खानालाई हुन्छ। तर अब कलेजो धेरै बिग्रिसकेको छ, अब माछा मासु खाँदा बेहोसीपन बढ्छ। हामी कहिले कहिले सिरोसिस भएको बिरामीले चाहिँ माछा मासु खायो, दिशा कब्जियत भयो भने चाहिँ बेहोसीहरूपनहरू बढ्छ। यस्तो बेला मात्र माछा मासुहरू रोक्ने हो, नत्र अरू बेला नर्मल डाइटहरू खान सकिन्छ।
हजुर नर्मल डायट,
तर जडीबुटीहरू, अनक्वालिफाइड मान्छेले दिएको औषधिहरू, आफै औषधि किनेर खाइदिने त्यस्तो काम चाहिँ गर्न भएन, खान भएन।
गौमूत्रहरू खानु भएन। यो चाहिँ एकदमै राम्रो कुरा गर्नुभयो यहाँले। हाम्रो नेपाली समाजमा चाहिँ अलिक बढी नै जस्तो हुन्छ जस्तो लाग्छ मलाई।
हुन त त्यस्तो भनि नहालौँ, तर सुनेकै कुरा हो नि त, भइरहेकै कुरा हो, देखिरहेकै कुरा भएको कारणले चाहिँ हो है। यो एउटा कुरा चाहिँ यो पक्ष चाहिँ हामीले हेरेकै छैनौँ कि जस्तो पनि लाग्यो। अब सायद जसजनाले हेरिरहनु भएको छ उहाँहरूले बुझ्नुभयो होला त्यस्तो गर्नु हुँदैन भनेर होइन। अब चाहिँ यो सबै प्रश्न चाहिँ अब एकदमै बेसिक क्वेसन्सहरू भयो। अब यही क्वेसनको बिचमा, यी प्रश्नहरूको बिचमा चाहिँ अब अहिले हाम्रो चलिरहेको छ कोभिड होइन, त्योसँग पनि जोडेर चाहिँ म लिभरलाई अलिक बढी जान्न चाहन्छु। यो कोभिडले लिभरलाई चाहिँ असर पार्छ कि पार्दैन?
यो कोभिड भनेको आरएनए भाइरस हो।
हजुर।
यो सिस्टमिक डिजिज हो भनेपछि यसले मल्टी सिस्टम, यसले प्रायः सबै अङ्गहरूलाई यसले असर पार्छ। यसले शरीरमा कसरी असर पार्छ भनेको पनि हाम्रो दर्शकहरूलाई अलिकति जिज्ञासा हुनसक्छ। यसले यो नयाँ रोग हो, डिसेम्बरबाट मात्र यो रोगको बारे जानकारी भएको हो र यसको बारेमा इन्भेस्टिगेसनहरू भइरहेछ, रिसर्चहरू भइरहेछ। तर अहिलेसँग चाहिँ यसले एउटा कुरो भाइरसले डाइरेक्ट गएर अङ्गहरूमा असर पार्दिने, अर्को कुरो भनेको यसले चाहिँ रगतहरूलाई अलिक बाक्लो जस्तो पारेर नसाहरूमा गएर जम्दिने, कहिले कहिले नसाहरूलाई चाहिँ खुम्चाइदिने। त्यसो गर्दा फोक्सोमा निमोनिया जस्तो देखिने, कलेजोमा गएर हेपाटाइटिस बनाइदिने, अनि त्यस्तै गरेर ब्रेनमा पनि कहिले कहिले मेनिन्जाइटिस जस्तो फिचरहरू ल्याइदिने। यसले भेग तरिकाले असर पार्छ। जस्तै तपाईँले भने जस्तै कलेजोमा पार्ने असर भने एउटा भाइरससँग रिलेटेड भयो, अर्को कुरो भने भाइरसले गर्ने कम्प्लिकेसनले गर्ने भयो, अर्को कुरो भाइरसको विरुद्ध हामीले औषधिहरू दिन्छौँ, त्यो औषधिले पनि कलेजोलाई असर पार्ने भयो।
हजुर हजुर, असर पार्ने भयो।
त्यसो भए हुनाले भाइरसले आफैले गर्ने असर, भाइरसको कम्प्लिकेसनले गर्ने असर र त्यसको विरुद्ध दिएको औषधिले गर्ने असर, तिनवटा कारणले चाहिँ कलेजोलाई असर गरेको देखिएको छ।
ए ओके, I think त्यो दबाईवाला पार्ट चाहिँ मैले अलिकति बिर्सेँ होइन, त्यो भन्नाले अरूहरू त अब छ होला कि होला कि जस्तो भइरहेको, तर यो दबाईवाला पार्ट चाहिँ हो है, हामीलाई अरू कुनै औषधि दिइएको छ कोभिडको लागि भने चाहिँ त्यसले लिभरलाई पछि असर गर्न सक्छ।
हजुर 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 हजुर।
Okay, very interesting. So अब लिभरको धेरै रोगहरूको बारेमा त अघि नै डक्टरले भनिसक्नुभयो होइन। अब लिभरमा पहिलेदेखि समस्या भइरहेको पेसेन्टहरू जति पनि हुनुहुन्छ उहाँहरूलाई चाहिँ कोभिडले छिटो असर गर्ने हो कि, किनभने क्रोनिक इलनेस भएको पेसेन्टहरूलाई हुन्छ भन्ने कुरा पहिलेदेखि नै चलिरहेछ होइन, कोभिडमा हुन्छ, कोभिड छिटो लाग्छ भनेर भनेपछि लिभरको समस्या हुनेहरूलाई पनि हुन्छ त त्यस्तो?
हुन्छ। जस्तै अब यो कोरोना भाइरसले चाहिँ कस्तो किसिमले चाहिँ हाई रिस्क पपुलेसन अथवा बढी असर पार्ने पपुलेसन के हो त भन्दा old age, hypertension, diabetes, bronchial asthma, chronic liver disease, chronic kidney disease, यिनीहरूलाई चाहिँ र जो मान्छेले इम्युनोसप्रेसिभ औषधिहरू खाइराख्नु भएको छ उहाँहरूलाई चाहिँ यसले बढी असर गर्छ।
हजुर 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 हजुर
त्यसो हुनाले हाम्रो क्रोनिक लिभर डिजिज जस्तो चाहिँ हाम्रो अहिले मैले भने नि NASH, non alcoholic fatty liver disease अथवा fatty liver disease। Fatty liver disease चाहिँ स्पेक्ट्रम अफ डिजिज हो। जस्तै फ्याटी लिभर एउटा हुन्छ, त्यही मान्छेलाई हाइपरटेन्सन हुनसक्छ, त्यही मान्छेलाई डायबिटिज हुनसक्छ, त्यही मान्छेलाई ओबेसिटी हुनसक्छ।
हजुर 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 ट्रु ट्रु अँ
भनेपछि त कोरोनाले असर गर्नेमा हाई रिस्क पपुलेसनमा त हाम्रो फ्याटी लिभरका सबै पपुलेसन पऱ्यो। फ्याटी लिभरसँग हाइपरटेन्सन हुने भयो, डायबिटिज हुने भयो, कोरोनरी आर्टरी डिजिज हुने भयो, ओबेसिटी हुने भयो भनेपछि त लिभर प्रब्लम त हुने नै भयो।
पऱ्यो हजुर, हुने हुने हजुर, ट्रु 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 हुने नै भयो हजुर
कोरोना कि हामीले हाई रिस्क भनेकै अहिलेको ग्रुप छ नि त, त्यो ग्रुपमा चाहिँ लिभरको स्पेक्ट्रम बढी भइदियो भनेपछि त लिभरको बिरामीहरू जो हुनुहुन्छ उहाँहरूलाई कोरोनाको असर बढी देखिने भयो।
हजुर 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 हजुर। अब लिभरको रोग पनि थुप्रै किसिमका छन् नि त। अब यहाँले एउटा फ्याटी लिभर त भनिहाल्नुभयो, अरू कुन कुन किसिमको लिभरको समस्या भएको पेसेन्टहरूलाई चाहिँ कोरोनाले छिटो छुन्छ होला त?
हजुर, उहाँ राम्रो प्रश्न सोध्नुभयो। जस्तै फ्याटी लिभर डिजिज हुनेलाई जस्तो हाइपरटेन्सन डायबिटिज छ उहाँलाई चाहिँ बढी रिस्क भइ नै हाल्यो। अनि तर यो हेपाटाइटिस बी र हेपाटाइटिस सीवालालाई चाहिँ यसले खासै असर गर्दो रहेछ। यो चाहिँ जो हाम्रो बिरामीहरू हेपाटाइटिस बी सी भएको हुनुहुन्छ उहाँलाई चाहिँ कोरोनाले धेरै असर जति अहिलेको फ्याटी लिभर ग्रुपलाई गरेको थियो त्यतिलाई चाहिँ गर्दो रहेछ। अनि अर्को कुरो भनेको चाहिँ जस्तो हाम्रो बिरामीहरूले चाहिँ कतिले चाहिँ शरीरको प्रतिरोधी क्षमता घटाइदिने औषधिहरू प्रेडनिसोलोन, अनि त्यहाँबाट चाहिँ मिथाइल प्रेडनिसोलोन, अरू अरू इम्युनोसप्रेसिभ औषधिहरू खानुहुन्छ, त्यस्तो ग्रुपलाई चाहिँ यो कोरोना भाइरसले चाहिँ असर बढी गरिदिने भयो।
हजुर हजुर
र अब यो हाम्रो यदि दर्शकहरूमध्ये कोही स्वास्थ्यकर्मीहरू डाक्टर साहबहरू हुनुहुँदो रहेछ भने उहाँहरूले केयरफुल के हुनु पर्यो भने हेपाटाइटिस बीको लागि जुन औषधिहरू दिइराख्नु भएको छ त्यसलाई रोक्न परेन, किनकि यो कोभिडले चाहिँ हेपाटाइटिस बीलाई धेरै असर परेको देखिएन।
हजुर हजुर हजुर
त्यस्तै गरेर हेपाटाइटिस सीवाला ग्रुप छ यसलाई पनि यसले धेरै असर गरेको देखिएन।
तर हामीले जुन auto immuno disease, auto immuno hepatitis भनेर ट्रिट गरिराखेका हुन्छौँ, त्यसलाई चाहिँ हामीले रोगको प्रतिरोधी क्षमता घटाउने प्रेडनिसोलोन टाइपको औषधिहरू, हामीले साइक्लोस्पोरिन ग्रुपको औषधिहरू चाहिँ जो चलाइराख्नु भएको छ त्यसलाई चाहिँ औषधि रोक्न चाहिँ भएन फेरि।
हजुर
र यदि यो यसको जस्तै इन्फेक्सनको साइनहरू आयो, सेप्सिसको साइनहरू आयो भने मात्रै यो इम्युनोसुप्रेसिभको डोज घटाउनु पऱ्यो, नत्र भने नर्मल डोज चाहिँ दिनु होला। त्यस्तै गरेर लिभर ट्रान्सप्लान्ट गरे औषधि ग्रुप छ, त्यसले पनि यस्तो इम्युनोसुप्रेसिभ खाले औषधिहरू खा हुन्छ, उहाँहरू पनि औषधि रोक्न भएन, औषधि कन्टिन्यू गर्ने।
हजुर
औषधिको कारण अथवा कोभिडको कारणले केही कम्प्लिकेसन आयो भने मात्रै यदि विशेषज्ञहरूसँग छलफल गरेर यसलाई रोक्नु पर्यो। र अर्को ग्रुप हो अल्कोहलिक ग्रुप।
हजुर हजुर
अल्कोहलिक ग्रुप त इम्युनोसुप्रेसिभ ग्रुप हो, जसले अल्कोहल खान्छ यसलाई चाहिँ कोभिडले बढी असर पार्ने देखियो।
हजुर हजुर
अनि अर्को कुरो चाहिँ जो मान्छेको सिरोसिस भइसकेको छ, पेटमा पानीहरू जम्मा भइसकेको छ, यो ग्रुपलाई पनि कोभिडले बढी असर पार्ने देखियो है त।
बढी असर पार्ने भयो।
त्यसो भए हुनाले चाहिँ हेपाटाइटिस बीसी भएको ग्रुपलाई धेरै असर देखिएन। फ्याटी लिभर भएको, अल्कोहल खाने ग्रुप, जो मान्छेले चाहिँ औषधिहरू लङ टर्म खाने पर्छ उहाँलाई चाहिँ बढी असर देखियो।
ओके, make sense, make sense. म एकदम धेरै कुरा भयो क्या, म एकदम प्रोसेस गर्दैछु त्यो होइन। भनेपछि लिभरको समस्या हुँदैमा चाहिँ त्यति आत्तिनु नपर्ने होला, तर यदि यहाँको अब फ्याटी एसिड, फ्याटी लिभर छ अथवा अल्कोहल खाने हाइपरटेन्सन छ भने चाहिँ अलिकति अलिक छिटो असर पार्ने भयो यसले है।
छ, हाइपरटेन्सन छ, डायबिटिज छ, मुटुको समस्या छ भने त यसले बढी असर पार्ने भयो।
Very interesting. त्यही भएर रक्सी खानु हुँदैन, अनि धेरै चिल्लो खानेकुरा पनि खानु हुँदैन। अर्को एउटा प्रश्न चाहिँ अब लागिहाल्यो रे होइन, कोभिड लागिहाल्यो रे लिभरको समस्या भएको पेसेन्टहरूलाई अब के गर्ने त? अब त्यसमा हामीले अरू के के एक्स्ट्रा गर्न सक्छौँ? डेफिनेटली कोभिडको त बारेमा के गर्न सकिन्छ भन्ने कुरा त जो जुन डक्टर कहाँ जानुहुन्छ उहाँले नै हेर्नु होला होइन। यसमा चाहिँ अरू के गर्न सकिन्छ होला?
यस्तो छ। अब हाम्रो कोभिड-19 जुन चाहिँ यसको ट्रिटमेन्ट त सामान्यतया स्पेसिफिक ट्रिटमेन्ट छैन यसको एन्टिभाइरल पनि यही भनेर आएको छैन। अनि त्यहाँबाट अरू ड्रगहरू, भ्याक्सिनहरू पनि अन्डर इभ्यालुएसन, इन्भेस्टिगेसन छ। र त्यही भएर जस्तै कोभिडको हामीले सिम्टमलाई चाहिँ माइल्ड, मोडरेट, सिभियर भनेर क्लासिफाई गरेका हौँ। माइल्ड एउटा अझ सुरुमा त एसिम्टोमेटिक, 100 मध्ये 100जना मध्ये 80जनालाई त यो रोग लागेको कि लागेन थाहै हुँदैन, यसो सिम्टमै दिँदैन।
हजुर
बाँकी रहेको 20जना छ, 20जना मध्ये पनि आधाभन्दा बढीलाई त यो माइल्ड हुन्छ। माइल्ड भने रुवाखोकी आयो, सास फेर्न खासै समस्या हुँदैन, ज्वरो आउँछ, ज्वरो खोकी अलिक बडीहरू दुख्ने, यो माइल्ड हो।
हजुर हजुर सर।
हामी मोडरेट भनेको चाहिँ सास फेर्न अलिकति गाह्रो, रेस्पिरेटरी रेट चाहिँ 30भन्दा बढी, अनि अक्सिजन शरीरलाई चाहिने अक्सिजन कम हुने, अहिलेको ज्वरो आउने, खोकी त भइहाल्यो, यसलाई हामी मोडरेट ग्रुपमा राख्छौँ। सिभियर ग्रुप भनेको चाहिँ जसको अक्सिजन सेचुरेसन एकदम कम भयो, भेन्टिलेटरको सपोर्ट चाहियो, रेस्पिरेटरी सास फेर्ने दर बढ्यो, ठुल्ठुलो निमोनिया भयो, अनि ARDS acute respiratory distress syndrome, जसले चाहिँ छोटो टाइममा कलेजोमा चाहिँ फोक्सोमा चाहिँ असर पार्छ, त्यो अवस्थामा भयो भने चाहिँ यो सिभियर अवस्था हुन्छ।
फोक्सोमा हजुर हजुर
त्यसो हुनाले अब उपचार गर्ने भनेको चाहिँ एसिम्टोमेटिकलाई खासै उपचार केही गर्नु परेन। सिम्टोमेटिक पनि माइल्ड केसहरू घरमै बस्ने, आराम गर्ने, न्युट्रिसियस फुडहरू खाने, यसले त्यसरी नै उपचार हो। अब मोडरेट टु सिभियरलाई चाहिँ हामी हस्पिटल एडमिसन चाहिन्छ। हस्पिटल एडमिसनमा पनि जेनरल ट्रिटमेन्ट भनेको चाहिँ अक्सिजन कम रहेछ भने अक्सिजनहरू दिने, अनि त्यहाँबाट अनि अर्को भनेको चाहिँ आइभी फ्लुइडहरू, नसाबाट यदि खाना कम छ, ब्लड प्रेसरहरू कम भयो भने चाहिँ आइभी फ्लुइडहरू दिने।
हजुर हजुर
अर्को भनेको चाहिँ अहिले चाहिँ प्लाज्मा थेरापी भनेर एन्टिबडीहरू शरीरमा कोही कोभिड इन्फेक्टेड पर्सन हुन्छ, ऊबाट चाहिँ एन्टिबडी भनेर प्लाज्मा हामी त्यहाँ ल्याउँछौँ र प्लाज्मा 200 ml जति चाहिँ हामी प्लाज्मा चाहिँ दिन्छौँ। त्यो पनि स्पेसिफिक ट्रिटमेन्ट होइन, अन्डर चाहिँ इभ्यालुएसन, अन्डर चाहिँ प्रोसेस हो यो, अन्डर चाहिँ हामीले अहिले चाहिँ उपचार यसले राम्रो हुन्छ कि भनेर गरेको हो।
हजुर
अर्को भनेको चाहिँ जो मोडरेट टु सिभियर अहिले भने पनि हामीले एकदम अक्सिजन अपुग छ, ब्लड प्रेसर कम भयो, भेन्टिलेटर सपोर्ट चाहिन्छ भने चाहिँ अहिले नयाँ ड्रगहरू होइन, रेमडेसिभिर भन्ने, ओसेल्टाभिर भन्ने ग्रुपहरू औषधिहरू चाहिँ अहिले युज भइरहेछ, तर यिनीहरू स्पेसिफिक यही चाहिन्छ भन्ने चाहिँ छैन। त्यसै गरेर एडिसनल चाहिँ जिङ्क, भिटामिन सी होइन, यिनीहरू पनि दिँदै आएको छ, तर स्पेसिफिक ट्रिटमेन्ट चाहिँ यसको कोरोनाको छैन।
हजुर
त्यसै गरेर लिभरको बिरामीहरूलाई पनि जेनरल उपचारै गर्ने हो।
हजुर हजुर हजुर
यिनीहरूलाई स्पेसल भन्ने केही पनि छैन, तर जो औषधिहरू खाइरहन् लिभरको पेसेन्टले छोड्न भएन। अनि यो रेमडेसिभिर भन्ने जुन औषधि छ यो चाहिँ लिभर फङ्सन चाहिँ 5 टाइम्सभन्दा बढी, जस्तै एलएफटी भनेर हामी भन्छौँ, एएसटी एएलटी भन्ने चाहिँ हाम्रो जुनको मार्कर हुन्छ, तिनीहरू 5 टाइमभन्दा बढी रहेछन् भने चाहिँ यसलाई नचलाउनु होला होइन, किनकि यो आफैले नै लिभरलाई अलिकति असर गर्छ।
हजुर हजुर
यो चाहिँ 5 टाइम्सभन्दा बढी कलेजो ड्यामेज भएको देखिएको रहेछ भने यो औषधि चलाउनु भएन, यसको ठाउँमा अर्को रिप्लेसवाला औषधि चलाउन सकिन्छ।
हजुर औषधि चलाउनु पऱ्यो।
यो एउटा जान्न पर्ने कुरो हो। अर्को चाहिँ अहिले हामीले भने जस्तो इम्युनोसुप्रेसिभहरू जो चाहिँ ट्रान्सप्लान्ट पछिको औषधिहरू खाइराख्नु भयो त्यसलाई कन्टिन्यू गर्नु पर्यो र अरू त जेनरल ट्रिटमेन्ट हामीले कोभिडलाई जसरी गर्छौँ यसलाई पनि त्यही नै हो।
ओके, एकदमै डिटेलमा आन्सर दिनुभयो उहाँले। के के कुरा चाहिँ मैले बुझेँ, के के टर्मिनोलोजिज मैले बुझिनँ, तर जतिजना पनि डक्टरहरूले हेर्नु भएको छ उहाँहरूलाई धेरै नै हेल्पफुल हुन्छ होला जस्तो लाग्छ मलाई। र यहीसँग मेरो क्वेसनको लिस्ट चाहिँ सकिएको छ। डक्टरलाई केही भन्न चाहनुहुन्छ, हाम्रो दर्शकहरूलाई केही भन्न चाहनुहुन्छ आफ्नो तर्फबाट भने चाहिँ कृपया भनिदिनु होला।
धन्यवाद। अब अहिले चाहिँ कोरोनाको बेला छ, यो prevention is better than cure भन्छ, यसको त खास स्पेसिफिक ट्रिटमेन्ट निस्केको पनि छैन। त्यही भएर हामी सबैले यसलाई प्रिभेन्सनको बाटोमा हामी लाग्नुपर्छ। कोरोना प्रिभेन्सन फेरि एकदम सजिलो छ होइन। पहिला कुरा चाहिँ कोरोनाबारे जान्नुपर्ने के हो भने 100लाई यदि कोरोना भयो, 100जनालाई कोरोना भयो भने जम्मा मोर्टालिटी अथवा यसले ज्यान लिने भनेको 2%लाई हो। भनेपछि जो कोरोना लाग्दैछ, कोरोना लाग्यो त्यो मरिहाल्ने होइन, हामी मरिहाल्यो कोरोनाले भ्याइहाल्यो भन्ने चाहिँ होइन। तर अब जुन प्रिभेन्सन गर्न सकिन्थ्यो त्यो प्रिभेन्सन नगरेर मरियो भने त त्यो राम्रो भएन। त्यही भएर प्रिभेन्सनमा हामी लाग्न पर्यो।
हजुर
प्रिभेन्सन भनेको पनि यो सजिलो छ यसको प्रिभेन्सन, जस्तै हामीले मास्कहरू युज गर्ने, मास्कहरू पनि जस्तै सर्जिकल मास्क, नर्मल सर्जिकल मास्कहरू लगाएर चाहिँ हिँड्यो भने पनि यसले 90% चाहिँ यसले त्यो प्रिभेन्सन गर्छ। अर्को कुरो भनेको चाहिँ सोसियल डिस्टेन्सिङ। तपाईँ सोसियल डिस्टेन्सिङ सजिलो छ, तपाईँको हाइट बराबरको डिस्टेन्स मेन्टेन गर्नुहोस्।
हजुर
हामी जुन 2 मिटर 6 फिट भन्छौँ नि, त्यो भने हाम्रो हाइटभन्दा अलिकति बढी हो, त्यति डिस्टेन्स मेन्टेन गरिदिनु पर्यो।
हजुर
अर्को भनेको चाहिँ अब कोरोना भाइरस एकदम सर्ने भनेको चाहिँ नेजल सेक्रेसन, ड्रपलेट, सेलाइभा, यो तिनवटाबाट चाहिँ एकदम कमनली सर्छ। त्यस्तो भनेर कुनै पनि चिज हामीले कन्टामिनेटेड चिजहरू, जस्तै हामीले कुनै कागजहरू, पैसाहरू अथवा केही चिज खेलाउने बित्तिकै हामीले सफा हात 20 सेकेन्ड लाएर साबुन पानीले हामीले हात धुन पर्यो।
धुनु पर्यो। हजुर
यदि हात धुनलाई साबुन रहन्छ भने सेनिटाइजरहरू युज गर्नु पर्यो।
हजुर
अब यो गरेपछि हामीलाई यो धेरै नै यसले प्रिभेन्सन हुन्छ। अर्को कुरो भने भिडभाड गरिदिन भएन, अनि अत्यावश्यक काममा मात्र बाहिर गरिदिनु पर्यो।
हजुर
र अर्को कुरो चाहिँ कस्तो भने हस्पिटलहरूमा अहिले लोड बढेको छ, त्यही भएर एकदम जानै पर्ने बिरामीहरू हस्पिटलमा गइदिनुहोस् अनि स्वास्थ्यकर्मीहरूलाई एकदम सहयोग गरिदिनुहोस्।
हजुर
अहिले चाहिँ धेरैजनाले चाहिँ स्वास्थ्यकर्मीहरूलाई चाहिँ बास नदिने, डाक्टरैहरू अथवा स्वास्थ्यकर्मी आयो भने चाहिँ रोगै सार्छन् भन्ने, काहीँ चाहिँ अब ऊहरू अब यो कोभिड एरिया हो भनेर लेखिदिने, त्यस्तो नगर्नुहोस्। किनकि स्वास्थ्यकर्मीको मनोबल उच्च भएन, उनीहरूले उपचार गर्न डराए, उनीहरू घर बसियो भने त बस्दियो भने त अब उपचार गर्ने मान्छे त कोही पनि हुँदैन नि त। त्यसो भए हुनाले चाहिँ एउटा कुरा आफ्नो सुरक्षा पनि गर्नुहोस्, अर्को कुरो स्वास्थ्यकर्मीको मनोबल र उहाँको स्वास्थ्यलाई पनि हामीले सहयोग गरिदिनुपर्छ। हामीले नै सार्दिने त हो नि, स्वास्थ्यकर्मीलाई कोरोना सार्ने भने त इन्फेक्टेड मान्छे गएर सार्दिने हो।
हजुर
त्यसो भएर आफै इन्फेक्टेड भइएन भने अरू कसैलाई पनि सार्दैन।
हजुर हजुर
त्यसो भयो भने हामीलाई, राष्ट्रलाई, परिवारलाई, समाजलाई ठुलो चाहिँ टेवा नै मिल्छ, त्यस्तो लाग्छ।
हजुर।
धन्यवाद।
Thank you so much doctor साहब। आज निकै नै आफूले धेरै नथाहा पाएको टपिक रह्यो मेरो यो होइन, लिभरको बारेमा चाहिँ, तर मैले धेरै राम्रो कुरा, धेरै धेरै जानकारीहरू पाएँ। सायद भविष्यमा चाहिँ मलाई पनि यस्तो केही समस्या भयो भने सायद हुन्छ नि, म पनि आफ्नो चेकअप गराइहाल्ने चाहिँ आफ्नो इन्टेन्सन हुन्छ होला होइन। So thank you so much. हाम्रो दर्शकहरूलाई पनि मन पऱ्यो होला भन्ने म आशा गर्छु। And with this, it's time we end this episode. I hope it was informative. Until next episode, I'm Nishma signing out. You stay safe and stay healthy.